कस्तो भाग्य लिएर आयो हौ गाँठे। जहिले पनि भिड चाहिँ कम्ती हुन्छ। सर्वप्रथम तर सबैलाई गोर्खाली धन्यवाद। किन भन्दाखेरि खाना नखाइकन, पानी नपिकन एक जग्गामा बसिरहेर यो केटाले के भन्दो रहेछ भनेर सुनिरहनु भएकोमा धन्यवाद। भाषण, शासन र रासन, यो तिनवटा कुरा। भाषण, शासन र रासन। भाषण र शासन चाहिँ भेटियो, शासन पनि कुशासन, रासन पनि पशुलाई बाँधेको जस्तै साथी भेटियो। त्यसले गर्दाखेरि हामीले पेट मात्रै सोच्ने भयो। पेटै हो त हाम्रो जिन्दगी होइन नि है। त्यसले गर्दाखेरि हामीले हाम्रा नानीको भविष्य पनि सोच्नु पर्ने दिनहरूमा आएको हो। र आज गोर्खाल्याण्ड सङ्कल्प ऱ्याली, सङ्कल्प भनेको के हो त, कसलाई सङ्कल्प भनिन्छ त है, त्यो विषयमा अब मैले के कुरा गर्नुभन्दा अगाडि म दुई लाइन भन्छ है, राम्ररी सुन्नु होला है। आँखामा गोर्खाल्याण्ड नभए, आँखामा गोर्खाल्याण्ड नभए हेरेर गोर्खाल्याण्ड देखिन्न। आँखामा गोर्खाल्याण्ड नभए हेरेर गोर्खाल्याण्ड देखिन्न। मनमा गोर्खाल्याण्ड नभए खोजेर गोर्खाल्याण्ड भेटिन्न। गोर्खालीपन भए, गोर्खाली मन भए गोर्खाल्याण्ड कहिले मेटिन्न। अहिलेसम्मको दार्जिलिङ तराई डुवर्समा स्थापित भएका पार्टीहरूले, राजनीतिक पार्टीले आजकल हामीलाई मन पराउँदैनन्। मन पराउँछ? मन पराउँछन्? मन पराउँदैन। त्यसका थुप्रै कारणहरू छ। किनभने हामी भ्रष्टाचार नगर भन्छौँ, जनतालाई नढाक भन्छौँ, जे कुरा छ त्यो सुलुक सुलुक गरेर नमिलाऊ भन्छौँ। तर तिमीहरूले मन नपराउँदा फरक पर्दैन, जनताले मन पराउँछ। हामी जनताले मन पराउने कुरा गर्न लागेका हौँ। हामी त्यागी विचार लिएर आएका हौँ। मरेर जाँदाखेरि लगाएको कपडाको बटन त टाक्क खोलिदिन्छ। के गर्नलाई धन सम्पत्ति थुपारेको? के को लागि थुपारेको? मान्छेको आयु भनेको त केवल 7 दिन हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, त्यो 7 दिन हो। 7 दिनभित्र कुनै दिन पनि मर्न सक्छौ, तर मर्नुभन्दा अघि मान्छे भएर बाँच्नु सक्नुपर्छ। मान्छे भएर बाँच्नु सक्नुपर्छ। मान्छेले गर्ने कर्तव्य पुरा गरेर मर्नुपर्छ। हाम्रो मान्छे के छ? लासलाई रुँगेर रुन्छ। म त भन्छु त, प्राण नदेख्ने प्राणले देख्ने शरीरलाई बचाइराख्छ। प्राण देख्छ? देख्दैन, तर नदेख्ने प्राणले देख्ने शरीरलाई बचाइराख्छ। त्यो नदेख्ने प्राण जस्तो हामी गोर्खाल्यान्डको लागि, अन्यायमा परेका निरीह जनताको लागि हामी प्राण हो, प्राण। तिमीले हामीलाई यसरी खोज्दा देख्दैनौ, तर हामी हुन्छौँ। हामी हाम्रो अस्तित्व रहन्छ। जबसम्म तिमीहरूको अस्तित्व रहन्छ पहाड तराई डुवर्समा, तबसम्म हामी हुन्छौँ। म त भनिबस्छु, यो भाइ त साह्रो फेसबुकमा बोलिबस्छ, खालि बोल्छौ मात्रै, बोल्छौ मात्रै भन्छ। बोल्छु, हामी बोल्छौँ। म त मरे भने पनि चिहानबाट उठेर आएर पनि गोर्खाल्याण्ड भन्छु। अब हामी अगाडि बढिरहेका छौँ। ल तपाईँहरूको प्रश्न गर्न चाहन्छु नयाँ पिँढीलाई, के हामीले त्यो उहिलेको नेताको राजनीतिक पार्टीलाई पछ्याइरहनु? भन्नुहोस्, भावी पिँढी यहाँ उपस्थितले भन्नुपर्छ, अब के गर्नु त? उनीहरूले भनेको कुरा मानिबस्नु,
हुँदैन।
नेता प्रेमी भइबस्नु, झन्डा प्रेमी भइबस्नु, के गर्ने त? गोर्खाल्याण्ड किन नभएको? किन नभएको भन्दा तपाईँहरूमा चेतना नआएर हो। चेतनाको कमी छ। एउटा दूर दराज गाउँतिर घुम्दै जानुहोस् त, आँगनमै पानी खलललल बगिरहेको हुन्छ हो। त्यहाँका नानीहरूको हेर्नु कि खुट्टातिर खुट्टा पटपट फुटेको हुन्छ। अनि बिचराहरूले त्यो झाडा पिसाब गर्दाखेरि झाडा पिसाब गरिसकेर धर्का बस्छ नि, त्यो धर्कामा धुलो बस्दा ठक्कै झाडा पिसाब गरेर धर्का बसिरहेको हुन्छ, पानी प्रशस्तै हुन्छ। अब त्यो के भएको? उनीहरूलाई यति मात्रै ज्ञान भएको, तिर्खा लाग्दा यो पानी पिउनुपर्छ, गाई बस्तुलाई दिनुपर्छ भन्ने मात्रै भएको, यो पानीले नुहाउनुपर्छ, स्वास्थ्य बढ्नुपर्छ भन्ने ज्ञान नभएको। त्यस्तै हो दार्जिलिङ तराई जनताहरू, त्यस्तै हो। हामी भोट दिनु मात्रै जन्मेको हो त? हो, भोट दिनु मात्रै जन्मेको हो? होइन, होइन नि। त्यसले गर्दाखेरि मान्छेमा चेतना आउनुपर्छ। जबसम्म चेतनाको विकास फुट्दैन नि तबसम्म केही पनि हुँदैन, केही पनि हुँदैन। त्यो भन्दैमा सिद्धान्त गोर्खा राई जस्ताहरू चुप लागेर चाहिँ बस्दैन, सञ्जय गुरुङ जस्ताहरू बस्दैनन्, प्रियाबदन राई जस्ताहरू बस्दैनन्, पूर्णसिंह गोर्खाहरू जस्ताहरू चुप लागेर बस्दैनन्। अब मलाई त लोभ लाग्दैन, पेट बत्तिनुहोस् न, अट्ने त्यति नै हो, त्यति नै खानुपर्छ हौ, त्यति नै हो खाने। मान्छेमा आध्यात्मिक ज्ञान र चिन्तन मनन पनि हुनुपर्छ। म त बारम्बार भनेको छु त, ऊ बेला पनि महात्मा गान्धी आफ्नो देश छोडेर विदेश पढ्न जान सक्ने त्यत्रो सम्पन्न परिवारमा जन्मेको महात्मा गान्धी, महात्मा गान्धीले बुट लाउनु सक्थेन, सुट बुट लाउनु सक्थेन, सक्थ्यो कि सक्थेन भन्नुहोस् त? सक्थ्यो नि त। तर किन धोती लाए, किन खराब लगाए? पैसा रुपियाँ काफी थियो त, त्यति मात्रै बाहिर पढ्नु जानु सक्ने मान्छे परिवार जन्मेको किन भन्दाखेरि उसमा देश प्रेम थियो, माटो प्रेम थियो, आध्यात्मिक ज्ञान थियो। हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङ तराई डुवर्स पनि करोडपतिहरू छ, अरबपतिहरू छ, छोराहरू छ, छोरीहरू छ, जसको सिलगढी सालबारीमा पनि घर छ, चम्पासरीमा पनि घर छ, कलकत्तामा पनि घर छ, जहाँसुकै घर छ, एटिएममा गोजी पैसै पैसै छ, फोन पनि नयाँ नयाँ चलाउँछ। तर लङबिङको जनता भोकै भएको उसलाई थाहा छैन। थाहा छ? बोनस गर्दाखेरि त्यो श्रमिकको छोराछोरीले दसैँमा लुगा जुत्ता लाउनु नपाएको पीडा उनलाई थाहा छैन। पेटभरि खाना खानु नपाएको दसैँमा त्यो श्रमिकको छोराछोरीले त्यो परिवारलाई थाहा छैन। त्यो के भएको छ? आफ्नो जातिप्रतिको ज्ञान नभएको, आफ्नो जातिलाई माया गर्नु नसिकाएको, कहिले पनि आफ्नो घरमा फ्यामिली मेन्टेनेन्स भन्छ पारिवारिक संस्कार नदिएको। त म अब गान्धीको कुरामा आउँछु। गान्धीले किन खराउ लाए त भन्दा गान्धीमा त्यो कुरा थियो, मरेर जाँदा के लाउँदैन है, तिमीलाई खदामा लगाइदिन्छ नि। यहाँ बुद्धिजीवीहरू छ, बुद्धि र जीवीलाई जोड्दा बुद्धिजीवी हुन्छ। कस्ता बुद्धिजीवीहरू छन् भन्दा उसको जीविका कसरी चल्छ, उसलाई कसरी चिन्छ, त्यसलाई बुद्धि लाउने बुद्धिजीवीहरू मात्रै छन्। कति बुद्धिजीवी त यस्ता छन् भाइ, सरकारले त यो राम्रो कुरा दिन आँटेको छ, भाइले समर्थन जनाउनुपर्छ है भन्छ। त्यसको लागि पढेको हो तपाईँले, त्यसको लागि हो तपाईँलाई ठुल्ठुलो कार्यक्रममा घाँटी दोप्रिने गरी, घुच्चुक दोप्रिने गरी मान्छेले खदामा लगाइदिएको हो। त्यस्तो बुद्धिजीवी चाहिँदैन। आफ्नो जातिलाई भर्काउन हान्ने बुद्धिजीवी चाहिँदैन। आफ्नो जातिलाई पढ्दाखेरि चुप्पो लागेर केस लाग्छ भनेर पहर थुनेर बस्नेहरू चाहिँदैन, आवश्यकता छैन त्यसोको। अनि हामीलाई के भनिएको छ, तिनीहरूको पार्टी खोल्नेवाला रहेछौ, मान्छे आउँछ के?
त मान्छे पैसा चाहिन्छ, पैसा पैसा, गाडी भाडा तिर्नुपर्छ, पार्टी हुनलाई पैसा चाहिन्छ भन्दाखेरि भयङ्कर नाम भन्दिनँ, समय आउँदा भन्छु। भयङ्कर बुद्धिजीवी र धनी मान्छेले थुप्रैले मलाई भने क्या। अनि मैले त्यसैले के भने भन्दाखेरि यही सोचाइ, यस्तै सोचाइ पार्टी खोल्नुमा पैसा आउनुपर्छ भन्नाले गोर्खाल्याण्ड आन्दोलन बेचिएको हो। किनभने यहाँका मुस्तानले व्यापारीहरूले गोर्खाल्याण्ड आन्दोलन हुँदै गएपछि अब को नेता चम्किनेवाला छ, पैसा हाल्छ, दाउ हाल्छ, दाउ हाल्छ। अनि आन्दोलन लामो हुँदै हुँदै गएपछि अब कता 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 ढलपट हुन थालेपछि अब उनीहरूको पैसा डुब्ने डर हुन्छ। त्यहाँ आन्दोलन ड्रप गर्नुहोस् न, ड्रप आन्दोलन ड्रप गर्नुहोस्, के सम्झाउँदा आउनुहोस्। अब त्यसो भनेपछि विकास हुन्छ, विकासमा पैसा आउँछ। त्यसले गर्दा दार्जिलिङ तराई डुवर्सको हरेक राजनीतिक पार्टीमा ठेक्केदारको हाबी भएको, हाम्रोमा त छैन ठेक्केदार, हामी त परिचालित पनि स्वचालित हो। आज तपाईँहरू आउनुभएको, तपाईँहरूलाई हामीले के खाना खुवायौँ? खाना खाने टाइममा खाना दिन सक्यौँ? सकेन। तपाईँले माग्नु पनि भएन। तपाईँलाई आज भाडा दिएर बोलाएको हो त? होइन। सोइच्छाले आउनुभएको तपाईँको त्यो ढुक ढुक गर्दै गरेको मुटुभित्र गोर्खाल्याण्ड छ, तपाईँको धर्मको छातीभित्र नानीहरूको भविष्य लुकेको छ आउनु भएको तपाईँहरू जन्मको कदर नगर्नेहरू चाहिँ देख्नुहुँदैछ। भत्ताभर जुठे कुकुर जस्तो यताबाट उता, उताबाट यता, नेतालाई मात्रै तीन सखुवा भन्छ। यहाँ जनता पनि कतिजना तीन सखुवा छ, आज यता भोलि उता। तर तपाईँहरू जस्ताहरू होइनन्, होइन। अनि म त्यो समूहलाई आग्रह विनती भाव बेच्न चाहन्छु के अब समय होइन हामीले पार्टी नखोल्नु त? के हामी संसद भएर बसिबस्नु, हामी नबोल्नु, तिनीहरूलाई मन परेको दिनु? अस्ति एकजना पत्रकारले मलाई के भन्यो भन्दाखेरि चाहिँ तपाईँहरूले अस्ति जिमखानामा सर्वदलीय बैठक गर्नुभयो, त्यसको रिजल्ट के आयो? अब रिजल्ट चाहिहाल्छ। यत्रो वर्ष झुक्काएर बस्नेहरूलाई प्रश्न गर्नु, यत्रो वर्ष जनतालाई ढाँट्नेहरूलाई प्रश्न गर्नु, त्यसको रिजल्ट म भन्छु। डिजिएससी ल्याउँदा सोध्यो जनतालाई? सोध्यो? तर मर्ने बेलामा चाहिँ जीविसी बनाएर मार्यो। मार्ने बेला मान्छेलाई लो विभिन्न कुराहरू देखाएर भावुक बनाएर मार्यो। डिजिएससी ल्याउने बेलामा सोधियो? सोधेन। त्यस्तै नै जिटिए ल्याउँदा सोध्यो? तर आज किन सोध्दैछ? आज किन उनीहरूलाई नाटक गर्नु कर लागेको छ? हामी छौँ र हामी छौँ प्रश्न गर्ने। हामी जस्ता हजारौँ स्वाभिमानी युवाहरू छ। त्यसले गर्दा चाहिँ सरकार लाखे सरकार यहाँनिर हामी जस्ता सञ्जय थुम जस्ता, प्रिया बदन राई जस्ता, विक्की सुब्बा जस्ता, पुरुन गोर्खा राई जस्ता मानिसहरू मरेका छैनन्, मरेका छैनन्। याद राख्नु सरकार, तिमीले त्यो बाहिर आइबी डिआइबी रिपोर्टले चाहिँ फलानाको जन्म छ उसलाई लिएर गर्दा हुन्छ भने तिम्रो योभन्दा ठुलो भुल चाहिँ केही पनि हुँदैन। लाखे सरकार, हामी भारत गणतन्त्र भारतको सम्मान गर्छौँ, हामी भारतको संविधानभित्र रहेर हाम्रो भावी कार्यक्रमहरू गर्छौँ। ल भन्नुहोस् तपाईँले, हामी पार्टी खोल्नु कि नखोल्नु? हामी सोध्छौँ जनताहरूलाई। हामीलाई विश्वास गर्ने आधारहरू मलाई पत्रकारले सोध्यो, आजसम्म धेरै राजनीतिक दलहरू खोल्यो, जनताले विश्वास गर्नै छोड्यो। कतिले कमेन्टमा पनि लेख्छ के साह्रो पार्टी, के साह्रो फेरि नयाँ पार्टी। हामीलाई झट्टै विश्वास नगर्नु भगवान् बुद्धले भन्नुभएको छ। मैले भनेको कुरालाई विश्वास नगर्नु, पहिला परीक्षण गर्नु। हामी जति पनि छौँ नि, हामीले रहरले पार्टी खोल्न आँटेको होइन, स्पष्ट। आज यहाँ बाध्य पर्दैछ फेरि भुलाउने कोसिस हुँदैछ। हामी त बाध्यताले त खोल्नु पर्दैछ, आमा बाउले भनिदिनु पर्छ, घरमा बसेका सामाजिक सञ्जालमा हामी हेर्नेहरूले भाइ बहिनीले पनि भनिदिनुपर्छ, भाइ बहिनी पासपोर्ट बनाइरहने बाहिर काम गर्नु जानेलाई कि पासपोर्ट चाहिँ भोलि गएर तपाईँ हाम्रो शासनमा यहाँ पैसा कमाएर घुम्नु जानलाई पासपोर्ट बनाउनु पर्ने प्रश्न हो तपाईँहरूलाई। आज म दार्जिलिङमा यस्ता नेता जन्मेन जसले चाहिँ यहाँको जनताको, यहाँको हाम्रो भावी पिँढीको, यहाँको जनताले यहीँ स्वरोजगार पाओस् भनेर कुनै पनि दीर्घकालीन नेताहरूले सोधेन। यहाँका बुद्धिजीवीले कहिले प्रोजेक्ट बनाएनन्। बरु लप्चु पेसोकमा भएको सुन्तला फ्याक्ट्री बन्द पो गरे, त्यहाँ कतिजना रोजगार पाएको थिए। के हो सरकार? सरकार कसको लागि हो? सरकार तपाईँ र मेरो लागि, गरिबको लागि हो, अन्यायमा परेका लागि न्याय दिनलाई सरकार हो। तर सरकार त्यस्तो छैन। सरकार भनेको सरर कारमा चढ्ने सरकार हो त। सरकार सरर कारमा चढ्नु किन बन्द गरियो त्यस्ता फ्याक्ट्रीहरू? त्यस्तो लघु उद्योग स्मल कटेज इन्डस्ट्रीहरूलाई त बढावा दिनु पर्ने होइन र? यहाँ फुल खेती हुन्छ, यहाँनिर सुनो फुल खेती हुन्छ, तपाईँको अलैँची हुन्छ, कुचो हुन्छ, किसिम किसिम हुन्छ। म त सिङ्ला चियाबारीको सिङ्ला बिजनबारी भेग तलतिर त 38 दिनमा त कुखुरा 2-3 केजीको हुन्छ। यहाँको नेताले कहिले पनि जनता लागि सोचेन, त्यो भएर उनीहरूले उद्योग धन्दा कल कारखाना कहिले पनि खोलेन। हामी खोल्नेछौँ। यदि जनताले भोलि गएर हाम्रो कर्म हेरेर विश्वास गर्ने हामी खोल्छौँ। कुनै पनि दाजुभाइ दिदीबहिनीहरू बाहिर जानु पर्ने छैन। सबले यहाँ स्वरोजगार पाउँछ, सबले यहीँ काम पाउँछ। भोलि तिमीले पासपोर्ट बनाउनु पर्यो भने पनि परिवारसँग त पढिदिएर बिछडिएर काम गर्नलाई होइन, घुम्नु जानलाई पासपोर्ट बनाउने छौ। त्यस्तो गोर्खाल्याण्ड कल्पना गरेको छौँ हामीले। यो माटो हाम्रो हो, यो माटोको मालिक हामी हौ। अहिले एउटा कुरा एकदम प्रचलित छ, Himalayan city. So what kind of Himalayan city Bengal of West Bengal government? I would like to ask you a question. What kind of Himalayan city? कस्तो हिमालयन सिटी? कस्तो हिमालयन सिटी बन्न गइरहेको छ त? के छ ब्लुप्रिन्ट? त्यो भित्र यहाँ चियाबारीमा अधिकांश बसोबासो गर्ने श्रमिकहरूको भूमि सुरक्षित छ कि छैन? उनीहरूको घरमा आएर भौसा सुरक्षित छ कि छैन? त्यो तल कहीँ चाँदमुनि चिया बगान अहिले उताराइन छ, त्यस्तै त होइन। त्यो उताराइन जहाँ अरबपति खरबपति उद्योगपतिहरू बस्छ, त्यो उताराइन पहिला चाँदमुनि चिया बगान थियो, त्यहाँको श्रमिकहरूलाई के भनियो? अब यहाँनिर ठुलो सहर बन्छ, तिमीहरू कल कारखानाहरू बन्छ, तिमीहरूले काम पाउँछौ भनेर उनीहरूलाई जबरजस्ती त्यहाँबाट हटाइयो। काम चाहिँ कस्तो पायो भनेदेखि त्यो उद्योगपति, खरबपति, अरबपति, पुँजीपति भनौँ न, उनीहरूको घरमा धराले सुसारे गर्ने पाए। घर कहाँ बन्यो उनीहरूको? अनि त्यो उदाहरण गरिबको लागि थिएछ त। हाम्रो मान्छे न्युट्री अस्पताल, न्युट्री अस्पताल राम्रो छ, त्यो न्युट्री अस्पताल गरिबको लागि होइन, उनीहरूको सुविधा निम्ति छेउमा खोलिएको। ए आमा बाउ, यति त बुझ न। त्यो छ नि सिटी सेन्टरमा थुप्रो सपहरू सपिङहरू छ, त्यो हाम्रो लागि होइन। भोलि त्यस्तै हिमालयन सिटी त होइन, होइन। सबको घरमा दुईवटा तिनवटा मोबाइल छ त सरकारले सोद्धा के हुन्छ गणतन्त्रभित्र? हुन त के भन्नु, उसकै घर छेउमा पहिरो गएको हुन्छ, घरमा तिनवटा मोबाइल हुन्छ, त्यो पहिरोको भिडियो गरेर हालेर पोस्ट गर न भन्दा पनि डराउँछ। त्यसको नेतृत्व हामीले गर्नु परेको छ। कति गाह्रो कुरा। अब म बेसी बोल्न चाहदिनँ। अब पार्टी चाहिँ के हुनुपर्छ भन्ने कुरा भन्छु। पार्टी भनेको के हो त? के हो त पार्टी भनेको? पार्टी भनेको सिँढी हो, सिँढी। जुन सिँढीमा टेकेर जनता माथि पुग्नु।
पर्छ। अनि त्यो सिँढी चाहिँ हामी बन्नुपर्छ। हाम्रो ढाड र छातीमा टेकेर जनता माथि पुगेर न्याय पाएको हुनुपर्छ। तर यहाँका पार्टीहरू त्यस्ता छैनन्। यहाँका पार्टी चाहिँ अहिलेसम्म के देख्यौँ हामीले भन्दाखेरि यहाँका पार्टीहरू चाहिँ जनताको छाती र पिठ्युमा टेकेर माथि पुगेर राज गर्नेहरू छ। के अझै पनि तपाईँ त्यस्तै पार्टी चाहनुहुन्छ? चाहनुहुन्छ? यो चाहिँ युवाहरूले सोच्नुपर्ने हो, युवाहरूले सोच्नुपर्ने हो। तपाईँले के भन्नुहुन्छ? I hate politics, politics is a dirty game भन्नुहुन्छ। त्यो कसले भनिदियो? त्यो कसले भनिदियो याद छ? जसले सधैँ तपाईँलाई शोषण गर्नु चाह्यो, जसले तपाईँमाथि शोषण गरिरहनु मन गर्यो, तिनीहरूले यो भनाइ अहिलेसम्म पढ्ने लेख्ने दाजुभाइहरूको मन मस्तिष्कमा हालिदिएको छ। हौ त्यही भएर तपाईँलाई पञ्चायतमा सदस्यले पनि भक्कु झाँक्छ, त्यो ब्याङ्कमा गयो भने त्यो ब्याङ्कको त्यो सरकार कर्मचारीले पनि झाँक्छ। प्रतिरोध गर्ने बानी छैन नि त। संवैधानिक अधिकारमा तिमीले प्रतिकार गर्न सक्छौ, तर तिमीलाई बानी छैन, तिमीलाई सहने बानी बसेको छ। मैले जत्तिकै राम्रो कुरा भनौँ न, स्क्रोल, फेरि त्यो स्क्रोल गर्दै गर्दा राम्रो केटी आयो भने चाहिँ केटाले रोकियो अरे कमेन्ट हो, राम्रो केटाले बहिनीहरूले कमेन्ट। तर तपाईँले मैले जत्तिकै राम्रो कुरा गर्नु मान्दैन। तर तपाईँलाई I hate politics भन्दा के हुन्छ? के हुन्छ भन्दाखेरि जातिको माया नलाग्ने, संस्कार माया नगर्ने, आफू मात्रै खाऊ, आफू मात्रै कमाऊ, भ्रष्टाचार गरिरहँ भन्नेले यसरी नै शासन गरिबस्छ। त्यसैले गर्दा आज भाइहरू आएर कति राम्रा राम्रा बोले। भाइहरू, अब भविष्य तपाईँहरूको हातमा छ। अब तपाईँले यसरी विरोध गर्ने बानी राख्नुपर्छ। हामी हरेक एक दिन एकजना बोलेको हुनुपर्छ। जब जब हामी विरोध गर्दैनौँ, सरकारले के सोच्छ? स्वीकार रहेछ, मानेछ, यिनीहरू खुसी रहेछ भन्छ। त्यसको प्रतिरोध चाहिँ हामीले गरिबस्नुपर्छ, नत्र सरकारले स्वीकार रहेछ भन्छ। र म बेसी बोल्न चाहदिनँ। मभन्दा पछि अब लास्ट अन्त मलाई निकै भोक लागेको छ, तर सधैँ अब तपाईँहरू समक्ष चाहिँ सञ्जय थुलुङज्यू आउनुहुँदैछ है। म हाम्रो यो जुन हाम्रो समूह छ नि, एक दुईजनाको अलिकति जीवनी भन्छु है। मैले फेरि नपत्याउनु, उनीहरूको घरतिर गएर उसलाई मन पराउने मान्छेलाई सोध्नु, मन पराउने मान्छेले फेरि बढी गुणगानै गर्छ। Who is Sanjay Thulung? Who is Priya Badan Rai? What he had done in the past for the Gorkhas? Who is Puran Gorkha Rai? सोध्नु, सोध गर्नु। प्रियबदन राईज्यू त अझै पनि डेरामा बस्नुहुन्छ, डेरामा घर छैनन् उहाँका, तर पनि उहाँ बिक्नु भएन। प्रलोभन दिनेहरू थुप्रै थिए। सञ्जय थुलुङले कति दिन विस्थापित जीवन बिताए। पूर्ण सिंह त 11 पल्ट घर तोडफोड गरिदिए। सिद्धान्त गोर्खा राईको घरमा त कन्सनीमा मेरो मामालाई बन्दुक राखेर निकाल तेरो भानिस भनेको। म विस्थापित हुँदै गर्दा पनि मैले आमाको खुट्टा ढोग्री निस्केको। मलाई आमाले के भन्नुभयो, मेरो त मामा शहीद हुनुभएको। म अलिकतिबाट मेरो मामा 1986मा शहीद हुनुभएको। सिङ्ला चियापत्ती अलिकति सेन्ट मेरिज स्कुल भन्ने छ, त्यो स्कुलमा चाहिँ मेरो मामालाई निर्ममपूर्वक हत्या गरेको, माटो र गोर्खा त्यो जिएनएलएफको झन्डा मुखमा खाँदिएको उहाँको हत्या गरिएको। अनि एकजना बोजू वृद्ध हुनुहुन्थ्यो त्यस्ता, पछि हामीले सुनेको उहाँले कथा गर्नुभएको। उहाँले भन्नुहुन्थ्यो अरे हाम्रो आमालाई, ठक्कै साँझ 4 बजेपछि चाहिँ जय गोर्खा जय गोर्खा, we want गोर्खाल्याण्ड, बङ्गाल हाम्रो ज्यान हो भन्दै त्यो जहाँ उहाँलाई हत्या गरे नि मेरो मामालाई, त्यहाँबाट भट्ट्याउँदै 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 गाउँ जानुहुन्थ्यो अरे। अनि फेरि पल्ट जय गोर्खा जय गोर्खा, we want separate state Gorkhaland भन्दै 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 आउनुहुन्थ्यो अरे ठक्कै 4 बजी। अब श्यामदास लिम्बूले चाहिँ अब नारा लाउँछ है भनेर ठक्कै 4 बजी भन्थ्यो अरे, ठक्कै नारा लाउँदै आउँदै जान्थ्यो अरे। खोइ उनीहरूको सपना। यो कथाहरू कहिले पनि भनिएन हाम्रो आमा बाउले नानीहरूलाई। उल्टा के भने स्याहार स्याहार आउँछ, लुक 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 लुक, नानी तोर्दैन तर गोली लाग्छ, लुक लुक लुक। आमाले कहिले पनि राम्रो कुरा प्रोत्साहन गरेन। अहिलेसम्म इतिहास छ, कुनै पनि नेताको छोराछोरी शहीद भएको छ?
छोराछोरी त बेङ्गलोर, दिल्ली, बम्बई, कलकत्ता, अस्ट्रेलियातिर पढ्नु गएका हुन्छन्। अनि के को लागि नेता हो? सडकमा आएको छ। एकजना नेताले देख्नुभयो 2017को आन्दोलनमा? कोही आएन। तर हामी आउँछौँ। हामी किन आउँछौँ भन्दा हामी अनलफुल एक्टिभिटिज केही पनि गर्दैनौँ। गैर कानुनी देशको अहितमा, देश अखण्डताको विरुद्धमा हामी कहिले पनि काम गर्दैनौँ। देश सर्वोपरि हो। देश रहने गोर्खा रहन्छ, देश रहने मात्रै गोर्खाल्याण्ड बनिन्छ। त्यसले गर्दा सबभन्दा पहिला देश रहनुपर्छ अनि देशभित्र सरकारले गोर्खाल्याण्ड बनाएको हुनुपर्छ। तर यहाँ चाहिँ के छ, गाई मऱ्यो भने खेती खेती कुर्छ, तर त्यो गाई पनि गोर्खा मऱ्यो भने चाहिँ सुनसान बस्छ। म भन्छु गोर्खा बाँच्नुपर्छ, गौरव त गोर्खा बाँच्नुपर्छ, अनि मात्रै गाई बाँच्छ। त्यसैले गर्दा म भन्छु धर्मको राजनीति नगरौँ, लिङ्ग र राजनीति नगरौँ। अनि हामीलाई फुटाउने पनि यो तिनवटा कुरा हो, धर्म, पार्टी र जात। यो तिनवटा कुरा तपाईँ हामी जति पनि उपस्थित भएका छौँ, हामी सचेत बन्नुपर्छ। अब हामी यो तिनवटा कुरालाई सरकारले हामीलाई यसले नै जुझाएर लडाएर हामीलाई विभक्त गर्नु खोज्दैछ। त्यसले गर्दा सबै सचेत बनौँ। अब हामी तपाईँको फरमाइस भयो, तपाईँले चाहनुभयो, मैले अघि भने हाम्रो जीवनले पल्टाउनु यदि सिद्धान्त गोर्खाले काहीँ पनि भ्रष्टाचार गरेको छ, यदि सिद्धान्त गोर्खा राईको ब्याङ्क खातामा कहीँबाट पनि अवैध रूपले पैसाहरू आएको छ, अवैध रूपले धन सम्पत्ति कमाएको छ, कहीँ पनि भ्रष्टाचार गरेको छ भने हामीलाई नचुन्नुहोस्। तर हामी सचेत छौँ, हामी सचेत छौँ। हामीले गरेको कर्मलाई तपाईँले हामीलाई विश्वास गर्नुहुन्छ भने हामी तपाईँहरूको नेतृत्व गर्छौँ। तपाईँ हामी भएर हामीले मिलेर यो दार्जिलिङलाई, यो तराई डुवर्सलाई बचाउने जिम्मेदार तपाईँ र हाम्रो हो। यति भन्दै भन्ने कुरा धेरै थियो, छातीभित्रै रह्यो। यो समयको अभावले गर्दा म भन्दा राम्रो वक्तालाई बोल्ने पालो दिने बेला आयो। जय देश, जय गोर्खा, जय गोर्खा।